दर्शकबिन यतिखेर फाइनली भुन्टीले भने आफ्नो अंश पाइसकेकी छिन्। हो दर्शकबिन, यतिखेर भुन्टीले लालपुर्जा हातमा लिएर यतिखेर भूपेन्द्रको घरमा आइसकेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, अझै पनि आज फैसला थियो भुन्टीले केस जित्ने हो कि जसरी भए पनि भुन्टीलाई केस चाहिँ हराउनु पर्छ भनेर यतापट्टि घरमा भने जेरी र श्रेया भने गफ गर्दै कुरा गर्दै विभिन्न योजना र प्लानहरू बनाउँदै थिइन्। तर पनि यसरी कुरा गर्दै गर्दा भुन्टीले भने हातमा लालपुर्जा लिएर मैले जितिसक्यो भनेर चाहिँ मुद्दा जितिसक्यो भनेर खुसी भएर आएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भुन्टीले अदालतमा केस हालेपछि मुद्दा हालिसकेपछि भूपेन्द्रले म अदालत जान्न भनेर ढिपी लगाएका थिए। तसर्थ भुन्टीले कसरी जान्न, जे जसरी भए पनि म तिमीलाई लतारेर लान्छु भनेपछि जेसुकै गर म जाँदै जान्न भनेर घुर्की लडाएपछि गाला फुट्ने गरेर झापड हानेको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ यो झापड हानेको दृश्य देखेपछि भुन्टीको जेठाजु दाइले पनि भुन्टीलाई यसरी बिरामी भएको मान्छेलाई यसरी हान्नुपर्ने थिएन, उनलाई धेरै गाह्रो भएको छ भनेपछि भुन्टीले पनि यो केस नजितिन्जेलसम्मको लागि तपाईँले ममाथि यस्तो कुरा गर्न मिल्दैन, किनभने यो मलाई गर्नुको साटो तपाईँको भाइलाई कुरा गरेर तपाईँको भाइलाई सिकाएको भए विगतको दिनहरूमा म घर हुँदा हुँदै तपाईँको भाइले अरू केटी ल्याएर राख्दा मेरो मन कस्तो भयो होला त्यो तपाईँले बुझ्नुपर्ने हो। तपाईँको भाइको त दिमाग थिएन, तपाईँको त थियो नि। तपाईँले त्यस केटीलाई श्रेया दिदीलाई लगाएर घरबाट गलत्याएर निकाल्न पनि सक्नुहुन्थ्यो, तर यो सबै गर्नु भएन। त्यसैले मैले हक अधिकार नपाइन्जेलसम्मको लागि र मैले केस नजितिनसम्मको लागि तपाईँले यो बोल्नु कुनै अधिकार छैन। जे भन्नु छ तपाईँको भाइलाई भन्नुहोस्, तपाईँको भाइलाई सिकाउनुहोस् भनेर भुन्टीले भनेपछि यतिखेर भुन्टीको जेठाजु दाइ चुप्प लाग्न बाध्य भएका थिए। तसर्थ आफ्नो भाइलाई घिसार्दै अदालतसम्म लगेको दृश्य हामीले देख्न सक्छौँ। फाइनली रूपमा यतिखेर अदालतमा केस भुन्टीकै पक्षमा आइसकेको छ। अब भुन्टी र भूपेन्द्रको डिभोर्स भइसकेपछि पक्कै पनि अब भुन्टीले सुखका दिनहरू पाउने पक्कै पनि पक्का पक्की भइसकेको छ। हो दर्शक बन्धु, उतापट्टि भद्र भने भूपेन्द्रसँग डिभोर्स भइसकेपछि भुन्टीलाई मेरै बनाउँछु भनेर भुन्टीको दाइ टोकोलेसँग पछि लागेर हात धोएर पछि परिरहेको दृश्य हामीले देख्छौँ। हो दर्शकबिन, यद्यपि भद्रले भने भुन्टीलाई धेरै माया गर्ने गर्छन्। तसर्थ भुन्टी र भद्रको सम्बन्ध एक भयो भने भुन्टीले धेरै खुसी पाउन सकिन्छ भनेर हामीले पनि भन्न सक्छौँ। दर्शकबिन, उतापट्टि बालकुमारी र भीम भने जेलबाट यानि कि प्रहरी हिरासतबाट छुटिसकेको हामीले देख्न सक्छौँ। हिरासतबाट छुट्ने बित्तिकै भुन्टीले जसरी भए पनि यो मुद्दा जित्नु हुँदैन भनेर अझै पनि यस खालको योजनाहरू बनाउँदै जसरी भए पनि हामी घर पुगेर कपडाहरू पोको पारेर काठमाडौँ जानुपर्छ र भुन्टीलाई जसरी भए पनि यो केस जित्न दिनुहुन्न भनेर अझै पनि बालकुमारी र भीमले यस खालको कुराहरू गर्दै घर नआइपुग्दै यस खालको कुराहरू गरिरहेको हामीले देख्न सक्छौँ। हो दर्शक, यता बालकुमारीले भुन्टीले सबै अंश लग्यो भने म त छोरी भूमिकासँग अस्ट्रेलिया जान्छु भनेर सपना देखिरहेकी छिन् बालकुमारीले। तर उता भूमिका यानि कि आफ्नो छोरीको हाल खबर भने कस्तो रहेको छ भन्ने कुरा पक्कै पनि बालकुमारीलाई थाहा छैन। दिन रात आफ्नो आमाजु दिदी र श्रीमान र सासूबाट यातना र अपहेला भइरहेकी भूमिकालाई यतिखेर अस्ट्रेलिया गएर आफूलाई पाल्ने भन्दै बालकुमारीले भने सपना देखिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतिखेर काँक्रो खाइरहेको अवस्थामा भूमिकाले पिँढी बढार्दै गर्दा त्यो धुलो काँक्रोमा आयो भन्दै कपालमा समातेर एक लात हानेर भूमिकालाई त्यहाँ आमाजु दिदीले लडाइदिइसकेपछि भूमिका भने बढाल्दा बढाल्दै आफ्नो श्रीमान र आमाजु दिदीभित्र गएर काँक्रो खाँदै गर्दा भागेकी थिइन्। तसर्थ भाग्दै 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 बिच बाटोमा दुईजना मान्छेलाई बटुवाहरूलाई पनि ठोकाएर लडाइदिएको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ तल हाइवे रोडमा पुगेपछि यताउता हेर्दै एउटा गाडी आइदिए हुन्थ्यो भगवान भनेर भगवानलाई पुकार्दै बसिरहेकी थिइन्। त्यति नै बेला उताबाट आफ्नै आमाजु नचिन्ने भेषमा स्कुटरमा आएर त्यहाँ लिफ्ट माग्दै गर्दा त्यहाँ रोकेर मलाई परसम्म लैदिनु न, माइत जानु पर्यो भनेर भूमिकाले भनेपछि आमाजीले भने बस्नु भनेर स्कुटरमा बसालेर भूमिकालाई त्यही दौडेर आएको बाटो बाटो लाँदै घरसम्म पुर्याएको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ घर पुगिसकेपछि गालामा चड्कन हान्दै आफ्नो श्रीमान मोहनले भूमिकालाई अब आइन्दा यस खालको हरकत गर्यो भने म जस्तो नराम्रो कोही पनि हुनेवाला छैन, तिमी माइती जाने हो तर कुनै पनि चाडबाड आयो भने र अब आउने तिजमा एक दिन जाउली भनेर यस खालको कुराहरू गर्दै छिटो भाँडा मोला माझा भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शक पनि यसरी अदालतमा फैसला भने यतिखेर भुन्टीकै पक्षमा भइसकेको छ। भुन्टीले भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति पाइसकेको छ। हातमा लालपुर्जा लिएर घुम्दै यतिखेर खुसी भइरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि भुन्टीले आफ्नो हक अधिकार पाइसकेको अवस्थामा तपाईँहरू के भन्न चाहनुहुन्छ, कृपया तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यु भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।